हेलो साथीहरू, welcome back to my new vlog. This is me Kusma Oli from Eastern Rukum Rukumkot. थाहा पाउनेले थाहा पाइसक्नु होला होइन, नथाहा पाउनेलाई जानकारी दिइरहेको छु। अनि आज चाहिँ श्रावण सकेर आज चाहिँ भदौको 1 गते है। हाम्रोतिर चाहिँ अब सबैतिर हुन्छ होला, घिउ खाने दिन भन्छन्। अनि हामीले चाहिँ
5 दिन 5 दिन 5 दिन 5।
यो उसलाई के अरे यो चाडलाई चाहिँ सङ्क्रान्ति भन्छन्। सङ्क्रान्ति मनाउने चलन छ क्या रुकुमतिर चाहिँ। म माइतै छु, अहिले पनि रुकुममै छु। अनि आज चाहिँ म भर्खर नुहाइधुवाइ गरेर रेडी भइसकेको छु।
आज भोलि
टिका सिका लगाइदिनुहुन्छ मम्मीले, मम्मी दादा भाउजू सबैजनाले। मेरो भदौ चाहिँ नुहाएर ठिक्क भयो। खै कपडा तेरो?
मम्मीले त्यो लगाइदिने भन्नुहुन्थ्यो।
के लगाउने रे? कपाल चिस्दै छ, के लगाउने रे? हँ, के लगाउने भन् त?
चिसक्यो।
भन्नु पर्यो मैले पैसा।
अब चाहिँ हामी टिका लगाउनु लाग्छौँ। कान्छी भाउजूले लगाइदिनु लाग्नु भएको छ टिका।
अनि टिकी लाने, टिकी लाने
बस बाबु, बाबु उता बस्नु, अलि उता बस त।
अब पहिला आशीर्वाद दिन्छु। भन्या मान्ने, त्यहाँ मेरा मुख मुख नलाग्ने पहिलो कुरो भनेको छु पहिले मैले।
अरू
अरू त अब मनमा नै छ, यति मात्रै भन्ने त।
मुखमा कहिले लागेको छ त?
मुख मुख नलाग्ने, मसित जरङ जरङ नगर्ने, त्यहाँ मसित नकस्सिने धेरै भनेको छु पहिला। जे भए पनि म भाउजू हो, भाउजू भने त आमा जस्तै हुन्छन्।
हस् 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 हस्। हो मान्छे
नत्र नाम थाहा होला नि अरू त।
बाबा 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 हो।
नत्र गुड्दी गुड्दी।
पैसा पैसा पैसा, वाउ पैसा।
दर्शन भाउजू,
यति रुपियाँ दिने हामीलाई थोरै बेसी।
तँलाई त लगाइदिनु नि टिको।
भाउजूले दिनुभयो पैसा मलाई।
ल आहै,
आहै
आई आई
ल पैसा दर्शन दर्शन।
दर्शन गरिदेऊ, दर्शन हो।
नमस्ते।
जेठी भाउजूको पालो आयो। भाग्यमानी भएछ है। टिका लगाइसकेँ मैले घरमा, मम्मीले पनि लगाइदिइसक्नुभयो। बुवा चाहिँ ड्युटीमा जानुभएको छ, आउनु भएको छैन अझै, एकछिनमा लगाउँछु। अहिले चाहिँ मामा घर जान लाग्छु, मेरो कान्छो मामाको घर। मामाको घर पनि नजिकै छ। कस्तो देखिएको छु म? टिका सिका भइसक्यो मेरो कान्छो मामा।
सिक सिक बस्छु।
माइजू के छ कपाल किन त्यस्तो बनाया?
कता पुगी बस्नु?
मलाई पनि।
अनि अहिले चाहिँ म चाहिँ मेरो माथि दादा भाउजूको घर जान लाग्छु, जेठो दादा भाउजूको घर। यो ब्याकग्राउन्डमा देख्नु भएको भवन छ नि, यो चाहिँ हामी नर्सरीदेखि टेनसम्म पढाइ स्कुल यही नै हो क्या, बोर्डिङ हिमशिखा, श्री हिमशिखा सेकेन्डरी बोर्डिङ स्कुल है यो चाहिँ। म चाहिँ यही बोर्डिङमा नर्सरीदेखि टेनसम्म पढाइ बोर्डिङ हो। एकदमै माया लाग्छ। अनि पढाइ भन्दाखेरि अनि धेरै सबै साथीहरूलाई चाहिँ धेरै धेरै सम्झिरहेको छु है। तिमीहरूलाई पनि कमेन्ट गर, भ्लग हेर, कमेन्ट नै गरे हुन्न त तिमीहरूले त। धेरै धेरै सम्झिएको छु, कहाँ छौ, के गर्दैछौ होइन, खुसी भएर बस सबै। त्यही हो, मिस you all. अब दादा घर चाहिँ पुगिसकेँ म। यो चाहिँ बाउन्डेरा हो, बाउन्डेरा यहाँदेखि सुरु हुन्छ। ठुलुवा के छ खबर, सन्चै हुनुहुन्छ? अनि यो चाहिँ रुकुम उता छिप्री बजारदेखि यसरी आउँछ, रुकुमकोट एरियामै पर्छ है। यो चाहिँ बाउन्डेरा दादा घर यो के गर्दै हुनुहुन्छ भाउजू, के गर्दै हौ? आइसकेँ है म चाहिँ।
नमस्ते फुपू।
नमस्ते। सानीले मलाई स्वागत welcome गरिन्। दर्शन अड्के अड्के भइगयो त म त। यिनी चाहिँ मेरो दादाको जेठ छोरी, यिनी चाहिँ कान्छी छोरी। अनि दादाले के पकाउनु लाग्नुभयो? ओहो, स्पेसल मासु।
भिडियो बनाउँछ।
मैले नखाने बेला एकदम मासु फ्राई गर्नुपर्छ नि हजुरहरूलाई।
पकाउला त फेरि हजुर कहिले खानुहुन्छ त्यतिखेर।
रिस उठ्छ म त।
यहाँ टिका बनाउनु लाग्छु, फोन गरी आउनु छिट्टै।
मेरो दादा जेठो दादा, अनि यहाँ चाहिँ प्यारी भाउजू।
यता
बाबु दर्शन गरिदेऊ त, दर्शन दर्शन भाउजू, दर्शन दादा।
कति ढिलो गरे हो दर्शन
मैले त दर्शन नै गर्नु भुलेछु क्या भिडियो बनाउँदा बनाउँदै। टिका बनाइदिनुहुन्छ।
बाबु अलि पर।
के गर्ने, यस्तो मासु फ्राई गरेर राख्नु लाग्नु भएको छ, तर मैले चाहिँ अझै पनि मेरो
अचार हजुरको लागि अचार छ त्यहाँ, अचार ल्याउनु।
खाने बेला भएको छैन के, 3 गतेसम्म खान्न मैले चाहिँ। 3 गते लास्ट सोमबार छ, त्यही भएर
घर मलाई त हेर्दा
अचार बनाइदिएको छु भन्नुहुन्छ। कति माया गर्नुहुन्छ है मलाई चाहिँ यहाँ बाबुजूले, एकदमै प्यारी हुनुहुन्छ, धेरै माया गर्नुहुन्छ।
टिका बनाउनु फेरि
के छ सानी?
फुपू आउनुहुन्न, कतिखेर आउनु नि हो भने पिस्यानीले आउनुहुन्छ अब भने।
ठिक छ।
सबले माया मान्छन् कि मेरो त। I'm so lucky, एकदमै लक्की फिल गर्छु, सबैले माया गर्छन्।
आई
नमस्ते गर बाबालाई, जिउ गर्दै जिउ।
नमस्ते। आशीर्वाद पनि दिनु न।
आशीर्वाद अब के दिने हो त, राम्रै छ क्या सबै राम्रो होस् नि,
अनि राम्रो
हजुर
सोचे जस्तै काम पुरा होस्।
हुनु भन्नु के, राम्रो हुनु भन्नु,
राम्रो
राम्री हुनु, राम्री त हुनुहुन्छ अरे फुपू, कति सम्झाइ आउनुहुन्छ।
राम्रो राम्रो हुनु भन्नु।
जन के राख्ने त
राम्रो छु कि छैन? हो,
ल त्यस्तो त्यस्तो बोल्नुहुन्न फेरि बाबु।
त्यस्तो भन्नु
आऊ आऊ मेरो
हो जाम्ला है।
ल धेरै परे ज्ञानी भए मेरो छोरो, फटा नभए धेरै है, मम्मीलाई काट्छु भन्छ।
ल।
ल
ल जिउ गरिदेऊ त सानो।
जी गर बाबा त्यतै बसाल्नु के।
हो ल टिका लगाउने कार्यक्रम सकियो हाम्रो। कस्तो लाग्यो हाम्रो परिवार, मेरो जेठो दादाको परिवार, खुसी परिवार। पैसा पैसा गनाउँला सबैजनाले।
पैसा देखाउ अरे फुपूलाई, पैसा देखाउ अरे फुपूलाई।
मेरो त 350 भएको छ।
खै तिम्रो कति भए?
250।
250। तिम्रो कति भए सानो?
बाबुको र सानोको बराबर छन्।
उसलाई जा भने सानो तल जा भने मान्छे।
किन गइन्दैछ?
गुड।
ल
खुत्रुकीमा छ कि नै? खुत्रुकी हो, खुत्रुकीमा हाल्ने आफ्नो।
छ नि सानो।
आज झन् घिउ खाने दिन, मैले अहिलेसम्म घिउ खाएको छैन त। ल्याउनुहोस् ल्याउनुहोस्। अहिलेसम्म टिका लगायौँ, के के गऱ्यौँ, चिया सिया खाएँ, तर घिउ चाहिँ खाएन है।
पहिला सुरुमा घिउ खाने हो त, प्लेट छैन
घिउ खाने हो कि फर्स्टमा सानो प्लेटमा, हातमा पनि खान्छु म त, थोरै खान्छु म, धेरै खान सक्दैन।
हो र? लाउनु त त्यसो भए हातमा, हातैमा के हातैमा दिनु क्या,
हातमा खान्छु। घिउ खान लाग्छु। यो घिउ खाएपछि के हुन्छ अरे?
त्यो हुन्छ अरे क्या, भनाइको कुरा मात्रै हो। घिउ खै ल
चलन पहिलाको नि।
पहिलाको परम्परा।
घिउ पनि खाइयो है आज घिउ खाने दिनमा। फर्स्टमा उठ्न बित्तिकै नुहाइधुवाइ गरेर मुखसुख धोएर हात खुट्टा धोएर खाने भन्छन् प्रायः जसो नि, तर म चाहिँ भुलेछु कि मम्मीले अघि दिनुभएको थियो, त्यतिखेर मुखै धोएको थिएन।
अहिले भातसँग खाने न
अनि अहिले चाहिँ बल्ल सम्झे, भाउजूले सम्झाइदिनु भयो, घिउ खानुभयो कि नै भनेर सोध्नुभयो, खाएको छैन भनेर खाएँ होइन। हजुरहरूले खानुभयो कि के गर्नुभयो? हामी चाहिँ खायौँ है त। खानुभयो हजुरले पनि?
म त खान्न के, कहिले पनि घिउ खान्न।
खाने त्यही पनि। यहाँ चाहिँ मेरो माइलो दादा हुनुहुन्छ। अहिले चाहिँ फेरि म घर रिटर्न घर जान लाग्छु। हजुरआमा आउनु भएको छ अरे कि मामा घरदेखि, मामा घरको बोही आउनु भएको छ अरे। अनि फेरि टिका लाउन आइज यहाँ, अनि त्यसपछि फेरि माथि गएर खाना खालेस् भन्नुहुन्छ मम्मीले चाहिँ। त्यही भएर हुन्छ त, अब खाना पाक्दैछ यहाँ माथि दादा घर। मलाई चाहिँ अनि खाना पाकुन्जेसम्म टिका लगाएर आउँछौँ भनेर नानीलाई पनि ल्याएर आएको छु, भदैनीलाई। भदैनीसँग हामी घर जान लाग्छौँ। घर गएर अब बोहीसँग टिका लगाएर फेरि फर्किन्छौँ। कति लाउनु भयो त? लगाइदिनुहोस् कि टिकटक। अनि बुवाले बोहीले मलाई टिका लगाइदिइसक्नु भयो। हाम्रो चाहिँ यसरी गयो आज के अरे भदौ 1 गते नि। सन्चै हुनुहुन्छ? केही भन्न चाहनु? घिउ खानुभयो कि नै?
घिउ खै त, घिउ खै त निकाले घिउ।
घिउ बुवा भातसँग यसरी गयो हाम्रो चाहिँ।
खाने हो के भने
हजुर सन्चै हुनुहुन्छ नि?
पहिला सन्चै छु, पहिला त्यतिकै खान्छ नि घिउ।
खाले क्या मैले त, बुवाले अहिले खानुहुन्छ, कहिले खानु भएको छैन। खानु कि नै हजुरले घिउ?
उहिले हामीले खाल्यौँ।
यो चाहिँ मेरो मामा घरको बोही हुनुहुन्छ। बुवा पनि भर्खर ड्युटीबाट आउनुभयो, टिका लगाइसक्यौँ। यसरी गयो हाम्रो भदौ 1 गते।
कोलापट्टि कोला सुनाउँछ जस्तो तँले।
हजुरहरूले कसरी मनाउँदै हुनुहुन्छ यहाँ भिडियोमा के?
बाघ बाघ।
हजुरहरूले कसरी मनाउनु भयो कमेन्ट गर्न सक्नुहुनेछ। कस्तो लाग्यो भिडियो होइन? मन परे लाइक सेयर कमेन्ट सब्सक्राइब गर्न नभुल्नु होला।
क्या त तुला।
मन नपरे पनि ठिकै छ, के सजेसन दिन सक्नुहुन्छ, मैले त सधैँ भन्ने गर्छु होइन। Thank you for supporting me. Okay, आजको भ्लग यहीँ इन्ड गर्न चाहन्छु। बाई बाई, हस्त नमस्ते।
नमस्ते।